Tahuwa Movies, your creative partner.
उपस्थित सबैजनालाई फेरि पनि हाम्रो ट्रेलर यो पोस्टरको लागि यहाँहरूले देश विदेशबाट धेरै क्युरियोसिटी राख्नु भएको थियो। ढिला भएको होइन, हजुरहरूलाई आतुर बनाउनु पर्यो, त्यसको लागि क्षमा चाहन्छु। आज फाइनल्ली हाम्रो फिल्मको हजुरहरूले यो ट्रेलर हेरेपछि केही उसम्म हामीलाई माया र आशीर्वाद दिनुहुन्छ, अझ धेरै माया गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। कान्छीको तर्फबाट, कान्छीको टिमको तर्फबाट आज यो माया, यो साथ, यो तपाईँ मिडियाज्यूहरूले र कान्छीको टिमले, कान्छीसँग एसोसिएट सम्पूर्ण डाइरेक्ट इन्डाइरेक्ट रूपमा एसोसिएट हुने टिमहरू र उपस्थित सबैजना उपस्थित भएर हामीलाई हौसला बढाउने सम्पूर्ण टिमहरूप्रति म सधैँ आभारी रहनेछु र यहाँहरूप्रति सधैँ धन्यवाद नदिइरहन सक्दिनँ। फेरि पनि यस्तै माया साथ पाउँछु भन्ने अपेक्षा लिएको छु। हामीले आकाश सरले हाम्रो बाबा होसिन्छ होइन, उहाँहरू बिना त म के पनि गर्न सक्दिनँ। एउटा क्याप्टेन, एउटा डिरेक्टर, एउटा गार्जियन बिना मैले केही पनि गर्न सक्दिनँ र यो कान्छीको मेकिङमा मात्र होइन, एउटा गार्जियनको भूमिका निभाउनु भएको छ आकाश सर बाबाले र कान्छीसँग एसोसिएट सम्पूर्ण टिमले, मेरो भाइहरू यङ प्रड्युसर रबिन खड्का, शैलेश खड्का अनि तपाईँहरू मिडियाज्यूहरूले आजसम्म यो माया, यो साथ, यो देश विदेशमा प्रायः जस्तो कन्ट्रीमा यो मुभीको अफर आउँछ र कहिले रिलिज गर्ने आतुर हुनुहुन्छ, धेरै कन्ट्रीमा लिइसक्नु भएको छ ओभरसिज राइट। त्यो कारणले गर्दा म आफू अझै धेरै माया पाएको, साथ पाएको र सक्सेस भएको महसुस गरेको छु। मेरो मम्मी होइसिन्छ, दिनदिनै मेरो नयाँ भिडियो हेरेर एउटा एउटा कमेन्ट गर्छिन्छ, अझ धेरै बोल्यो भने रोइसिन्छ होइन, म धेरै बोल्दिनँ। दिनदिनै भिडियो हेरेर उ गरेर कहिले म नसुतेको देखेर हुनसक्छ, रातभरि पनि कुरेर बसिन्छ होला मैले चिन्ता ल्याएर, तिमी चिन्ता नलिउ न, त्यस्तो राम्रो कमेन्ट्स गरिरहेछ, त्यस्तो राम्रो भनिरहेछ सबैले भनेर मलाई हौसला दिइराखिन्छ। कान्छीमा एसोसिएट यहाँहरू म कसरी भनौँ, हृदयदेखि नै म एकदमै नर्भस भन्दा पनि धेरै माया, धेरै ऊ भएको महसुस गरेको छु। यहाँहरूले जति माया दिनुभएको छ नि, मलाई आजसम्मको मायाले मलाई साँच्चै पनि सक्सेसको बाटोतिर डोर्याइरहेको छ। यहाँहरूको साथ बिना म केही पनि गर्न सक्दिनँ। हाम्रो टिमले सबैले मिहिनेत गरेको छ, यो साथ सधैँ पाउँछु र फेरि पनि तपाईँहरूको मन जित्न म हरपल कोसिस गर्नेछु।
तपाईँले सम्झिनु भएको छ, मन छोयो मलाई है।
हजुर हजुर हजुर
तर हेर्दै जाँदाखेरि चाहिँ श्रीकृष्ण सेठसँग जोडिएका अरू चिजहरू मैले यहाँ सहकार्य गरेको पाइनँ। तपाईँले काया फिल्म्स दर्ता गर्नुभयो, नेपाल मुभिजसँग एसोसिएट किन भइएन, एउटा यो पनि खोज्छ होला।
हजुर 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 exactly, thank you so much है।
र फ्यामिलीको मेम्बर हुनुहुन्छ तपाईँको यहाँ, उताबाट मैले खोइ यहाँ देखिनँ सायद।
हजुर हजुर, आज मेरो सासूमा, ठुलो सासूमा बित्सेको आज 10 दिनको काम सकेर यहाँ आएको म रेडी भएर, 10 होइन 11 दिनको। त्यहाँ अहिले पूजा भइरहेछ, कोही पनि आउन मिल्दैन because जो आफ्नो घरमा जुनसुकै प्रब्लम भए पनि हामीले यो चलचित्र क्षेत्रलाई, यहाँ मिडियाहरूज्यूलाई मैले घरिघरि यो प्रेस सो सार्न सक्दिनँ, त्यो रिजन हो, उहाँहरू त्यो कारणले यहाँ हुनुहुन्न। फर्स्ट डे नै एउटै हल बुक गरेर सब परिवार फिल्म हेर्ने भनेर हाम्रो निर्णय भएको छ। भर्खरै त्यहीँबाट आउँदैछु म, त्यहाँबाट आएर केही खाएको पनि छैन because त्यहाँ स्टिल पूजा भइरहेछ। सायद मलाई मेरो पितृहरूले आशीर्वाद दिइराख्नु भएको छ होला, मैले अपेक्षा गरेको छु। र अर्को कुरा, श्री दादाको काया फिल्म्स भनेको नेपा मुभिज हो, यसको निर्मावलीहरू सबै नेपा मुभिज हो। काया नेपा मुभिज मेरो नामबाट ज्योतिषले अलिकता नाम चेन्ज गर्दा अझ बेस्ट हुन्छ भनिसकेपछि नेपालाई काया बनाएको हो, एज it is company हो। यो पनि म मेरो तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। र उहाँलाई सम्झिएन भन्नुभयो होइन, अरू कार्यमा मैले बिर्सेको भए पो सम्झिने, कुन चाहिँ सिचुएसनमा मैले बिर्सेको छु र उहाँलाई सम्झिनलाई एनी टाइम एनी मोमेन्ट जब तपाईँहरूसँग स्पेसली मिडियामा आउँछु नि, म सधैँ उहाँलाई मिस गर्छु, अझ धेरै मिस गर्छु। र यो मुभी पनि उहाँकै लागि बनाएको हो, उहाँको कामलाई नै समर्पित गर्नलाई बनाएको हो र उहाँको फ्यानहरूलाई बनाएको हो। र यहाँ मेरो आज सबैभन्दा सानो फ्यान रातभरि नसुतेर मलाई भेट्न आउनु भएको रहेछ, चक्लेट फ्लावर्स लिएर मलाई भेट्न आउनु भएको छ। आज यहाँ पछाडि हुनुहुन्छ शाश्वत, उहाँले भन्नुभयो रातभरि बिउजिँदा पनि कतिखेर जाने, श्वेता दिदीलाई के भन्ने भनेर मेरो सबै मुभीको कुराहरू, उहाँसँगको कुराहरू बाउलाई थाहा रहेछ। यही हो तपाईँहरूको माया, यो साथ म कहिले पनि बिर्सिन सक्दिनँ। उहाँलाई कहिले पनि हामीबाट टाढा गएको फिल गराउनुहुन्न, त्यसको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
टक्कबाट उठ्यो एउटा कहाँ भेटेला कोहिनुर र यो कान्छी, यो संयोग कसरी मिल्यो होला?
हजुर, एउटा कोहिनुर कान्छी संयोग भनेको म पनि यही कल्चर, एउटा परम्परा र धर्ममा हुर्किएको छोरी हुँ र उहाँ पनि एकदम धर्ममा विश्वास गर्नुहुन्थ्यो र हामी आकाश सर पनि, र आकाश सरको पनि कनै फाप्ने नाम, उहाँले डिरेक्सन गर्नुभएको कोहिनुर सुपरहिट र कान्छी शिव रेग्मी सरले डिरेक्सन गर्नुभएको कान्छी पनि सुपरहिट र यो काया फिल्म्स होइन, कहाँ भेटेला शिव रेग्मी डाक्टर साहबले। र यो कान्छीको कुरा गर्नु पर्दाखेरि यो पनि जुरेको संजोग होइन, जुरेको हो हामीलाई र कान्छी रिमेक बनाउन खोजेको होइन, जुरेको। Thank you. अरू thank you. दुःखमा थियौँ र त्यो दुःखको मोमेन्टमा मैले अस्ति प्रेस सो गर्न सकिनँ र हिजोबाट काम सकेको कारणले गर्दा मात्र म आज प्रेस सो रिलिज गर्न सक्षम भएँ। पर्सि गर्न सक्थेँ, फेरि पनि हाम्रो हलमा ढिला भइसक्यो। डिस्ट्रिब्युटरदेखि सबै फ्यानहरू, इन्टरनेसनल ओभरसिज राइट लिनेहरूले हामीलाई धेरै नै प्रेसर दिनुभएको कारणले अनि हामीले यो काम सकाएर म यो ट्रेलर रिलिजको लागि आएको। Thank you so much सबैजनालाई। दया दाई अस्ति हाम्रो ट्रेलर क्यान्सल भएको थाहा छ है यहाँहरूलाई, अस्ति रिलिज हुने भनेर भनेको थियो। त्यो रिलिजको लागि उहाँ सबै काम छोडेर हङकङबाट यहाँ ल्यान्ड हुनुभएको थियो, तर त्यतिखेर टेक्निकल प्रब्लमले हाम्रो ट्रेलर रिलिज भएन र यो रिलिज टाइममा दाईको घरमा कुल पूजा भइरहेछ भन्ने इन्फर्मेसन दिनुभएको छ र वीरगन्जमा एउटा प्रोग्राममा थिएँ र त्यहाँबाट आउन यो फ्लाइटको कारणले अलि असर भयो भन्ने हामीलाई जानकारी गराउनु भएको छ। र उहाँले अर्को रमाइलो कुरा गर्नुभएको छ, जुन जुन ट्रेलरमा म उपस्थित हुन पाएको छैन त्यो फिल्म सुपर हिट भएको छ श्वेताजी, don't worry भन्नुभएको छ। त्यो कारणले मलाई यति खुसी लागेको छ कि दया दाईको उपस्थिति नभएकै राम्रो भयो। यो मुभी हिट हुने सङ्केत हो, यसको लागि मलाई एकदम खुसी लागेको छ। यो उहाँलाई सोध्नु होला, उहाँले यहाँहरूले प्रिभियस भिडियोहरू पनि हेर्नु होला। ह्याप्पी डेजको के सरी अस्ति मिस्टर झोलेको उसमा कोही के अरे कान्छीको सुटिङ भइरहेको थियो होइन, अनि दाइ कबड्डीमा नि भने थिएन नि म, अनि यसमा नि भने मन थिएन अरे कि, त्यसो भए कान्छी हिट भनेर मैले आनन्द मानेको थिएँ, उहाँ नआए पनि केही छैन। हजुर अरू पहिलो गीतमा आउनु भएको थियो उहाँ होइन, अब प्रिमियरमा पनि आउनुहुन्छ। पर्सि हाम्रो 23 गते म्युजिकल नाइट हुँदैछ अन्नपूर्णमा होइन, जुन चाहिँ श्वेताश्री फाउन्डेसनको लागि fund raising program plus Kanchhi musical night, कान्छीको सबै एक्टिभिटिजहरू लाइभ हुँदैछ, यहाँहरूको उपस्थित हुनेछ। त्यतिखेर धेरैभन्दा धेरै जानकारी गराउनेछौँ। अझ हाम्रो पार्टनरहरूलाई, प्रमोसन्स पार्टनरहरूलाई हामी त्यहाँ टोकन अफ लभले सम्मान गर्दैछौँ। धेरै एक्टिभिटिज छ। श्वेताश्री फाउन्डेसन र कायाको एसोसिएट त्यहाँ अझ धेरै डिटेल्समा हेर्न पाउनुहुनेछ। धन्यवाद दिन चाहन्छु र उहाँ पनि घराइसी कारणले म बिजी छु, आउन सकिनँ भन्ने कुरा जानकारी दिनुभएको छ। र प्रज्वल सुजल गिरी त अझ किन देखाएनौ भनेर र गीतमा थोरै मात्र किन नाच्न दिया भन्ने धेरै क्युरियोसिटी राख्नु भएको थियो। त्यो पनि मुभी नै हेर्नुपर्छ त्यसको लागि। Thank you.
गर्न चाहन्छु यस प्रेक्षालयमा, यस चलचित्र भवनभित्र कि चलचित्र कान्छी भन्ने बित्तिकै अघि नरेशजीले भनिहाल्नुभयो, श्वेता खड्का कान्छीको रूपमा जन्म लिएर आइरहेछन् चलचित्र कान्छीबाट। त्यसकारणले तपाईँहरूले यही चिजलाई ब्रिज बनेर दर्शक समक्ष पुर्याइदिने हो। त्यसकारणले काया फिल्म्स र बोम रेमिटेन्सको प्रस्तुतमा बनेको चलचित्र कान्छी, श्वेता खड्काको सविनय भेट तपाईँहरूलाई थाहै छ। हामीले बिचमा समय, डेट परिवर्तन, चेन्ज जे पनि गर्नु पर्यो, तर म एउटै कुरालाई मात्रै विश्वास गर्छु, जे पनि हुँदो रहेछ, जे लेखेको छ, जे हुनुपर्छ त्यो भएरै छोड्छ र जे हुन्छ राम्रोको लागि हुन्छ। त्यसकारणले म लगायत हाम्रो टिम कहिले पनि पस्ताउँदैनौँ यसको बारेमा, जे हुन्छ राम्रोको लागि हुन्छ, किनकि तपाईँहरू सम्पूर्णको साथ छ चलचित्र कान्छीको लागि, श्वेता खड्काको लागि, आकाश अधिकारीको लागि र इन्टायर टिमको लागि। त्यसको लागि तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु र जतिले पनि यस चलचित्रको लागि साथ दिनुभएको छ, तपाईँहरूले आर्थिकको तर्फबाट होस् या चाहिँ नि मोरल सपोर्ट होस्, जेबाट पनि तपाईँहरूले सपोर्ट गर्नुभएको छ, तपाईँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, अहिले नरेशजीले फेरि क्रमशः नाम लिँदै जानुहुनेछ। हामीले यस कार्यक्रमलाई दुई भागमा विभाजन गरेका छौँ, त्यस कारणले म अहिले सर्ट टेलर हेरिसकेपछि जे तपाईँहरूको प्रश्न उत्तर रहनेछ।
कान्छीको घुम्टो अब उघारौँ। कान्छीलाई अन्माउने दिन फागुन 4 गते र अहिले कान्छीको घुम्टो उघार्ने काम भयो। यो हो कान्छीको पोस्टर। गोपाल कायस्थ काठमाडौँका लागि र एफडी कम्पनी काठमाडौँ बाहिरका लागि।
Sound engineer Mukesh Shah, colourist Renish Phago, VFX Anupam Shah, Shrikrishna Shrestha, production designer Arun Regmi र production manager Dilip Pant. Dubbing Basi, publicity designer idol Sundar Shrestha, Sundar दाई अगाडि आइदिनु होला। कलाकारमा श्वेताजी यी हुनुहुन्छ। दयाहाङ राई, दयाजी सुटिङमा व्यस्त हुनुहुन्छ। निर शाह, निर दाई पनि सुटिङमा व्यस्त। विनोद नेउपाने अर्को प्रतिभाशाली कलाकार र विनोद भर्सटाइल कलाकार पनि हो। विनोदको काम अब कान्छीमा देखिने भएको छ। प्रज्वल सुजल गिरी, कामेश्वर चौरासिया, आसन्त शर्मा, आसन्तजी आइदिनु होला। अनु शाह, भूमिका श्रेष्ठ, भूमिकाजी, जयनन्द लामा, रमेश अधिकारी, यो फिल्मको कलाकारहरू उहाँहरू हुनुहुन्छ। अब डिजिटल पार्टनरमा बुढा सुब्बा, नवराज गिरी, नवराज। मिडिया पार्टनरमा Image Channel, Image Group of Companies, radio audio, online Khabar. मैले यी नामहरू लिइसकेपछि फागुन 4 गते यो चल्ने चलचित्र भनेर मैले भनिराख्नु पर्दैन, सबैलाई कण्ठ भएको छ। 16 Jan 2018 मा वर्ल्ड वाइड अब रिलिज हुँदैछ फिल्म कान्छी र 16 फेब। अब यति भनिसकेपछि मैले फेरि दोहोऱ्याइरहनु परेन र अतिथि महोदयहरू विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गरेर धेरै व्यक्तित्वहरू आउनु भएको छ, म उहाँहरूलाई पनि आसन ग्रहण गराउँछु। एनटिभीको चेयरम्यान महेश दाहाल, महेश सर। त्यस्तै शेरबहादुर केसी जो आर्किटेक्ट हुनुहुन्छ, बुम रेमिटको प्रमोटर पनि हुनुहुन्छ शेरबहादुर सर। सृजना म्याम हामीसँगै हुनुहुन्छ। अगाडि आउन सक्न सम्भावना के छ? यता झ्याप्पै रोकियो भन्ने भयो होला बाटो। अब बिस्तारै अलिअलि यता यता सर्दै गरेर आउँदा पनि भयो, नत्र त्यता पनि अलिअलि एक्सक्युज मी भन्दै अगाडि बढ्दा पनि भयो। म चाहिँ नाम लिन अब थालिहाल्छु। त्यस्तै अनुप अग्रवाल गुलाब स्विट्सबाट हुनुहुन्छ अनुप सर, र विशेष सहयोगी हुनुहुन्छ। त्यस्तै Shambhu Gautam, Siddhartha bank CEO Shambhu sir, Naveen Sharma Prudential insurance CEO Naveen sir. त्यस्तै इन्द्रेणी ग्रुपबाट अर्जुन भण्डारी, रुद्रप्रसाद रावत र टिम हुनुहुन्छ, उहाँहरूलाई म सम्झन्छु र सम्भव भएसम्म अगाडि आउनुहोला। Sulabh Prasad Aryal COO Himalayan bank, Sagar Neupane V series GM हुनुहुन्छ उहाँ, भी सिरिजको Sagar Neupane. Mahesh Pal Mega Motors Suzuki र इसुजुको उहाँ चेयरम्यान हुनुहुन्छ महेश पाल। ए भइसक्यो, एकछिन फेरि उभिदिउँ नि त, यति ह्यान्डसम मान्छे सबैले हेर्नु पर्यो। मोटर किन्नुपर्छ नि त, अब सुजुकीमा जानु पर्यो, इसुजुमा जानु पर्यो, उहाँ महेशजीलाई भेट्दा हुन्छ। Thank you. त्यस्तै आदरणीय दाई नरेश पौडेल दाई हुनुहुन्छ, वरिष्ठ निर्देशक हामीमाझ। त्यस्तै अब मैले अन्तिममा नाम लिएँ, चलचित्रसँग सम्बन्धित पत्रकारहरू सबैलाई प्रतिनिधित्व हुन्छ सन्दीप सापकोटा, चलचित्र पत्रकार सङ्घको अध्यक्ष। सन्दीपजी अगाडि आइदिनु होला, तपाईँको उपस्थिति सबैका लागि प्रतिनिधित्व र आउनलाई अलिक गाह्रै छ भन्ने कुरा हो। अब नाम लिन्छु म, सबैभन्दा बढी ताली यी बज्छ, त्यही भएर लास्टमा मैले यो नाम लिन खोजेँ। Media coordinator Dinesh Sitaula, Utsav Rasaili, publicity partner Kist entertainment. अब प्रत्यक्ष अप्रत्यक्ष सहयोग साथ दिनुहुने तपाईँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। एकचोटि हामी सबैले ताली बजाइदिउँ हामीलाई साथ दिनेहरूलाई।